केदारेश्वर महादेव मणि फेवाताल किनारमा पार्वती छठ घाटमा यहाँ छठ पूजा धुमधामका साथ मनाइयो है यस वर्षको छठ पर्व। यसरी झिलिमिली सरसफाइ रङरोगन गरेर चिटिच्याट्ट पारिएको थियो। ल छठको रौनक है यो केदारेश्वर महादेव मणि परिसरमा।
गर्नुभएछ उहाँको परिवारमा सदा नै यो छठी माताले सुख र शान्ति प्रदान गरोस् भन्ने हामी चाहन्छौँ।
जाउँ घाटमा जाउँ न पहिला घाटमा।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कृपया हजुरहरू लाइनमा बसेर प्रसादी लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कृपया हजुरहरू लाइनमा बसेर प्रसादी लिइदिनु हुन हामी अनुरोध गर्दछौँ।
पार्वती छठ घाट जुन फेवाताल किनारमा हामी देख्न सक्छौँ यहाँ पोखराको सबैभन्दा धेरै सायद सूर्यका भक्तहरू दर्शन गर्नका लागि यो क्षेत्रमा हामी भिडभाड भएको देख्न सक्छौँ। ल यहाँ छठी माताको यसरी धुमधामका साथ पूजा हुँदैछ।
लाइन में न लोकाइ ठोके बैठे बेटा
यो ल त निरु, यो हल्का सिमसिम पानी परिरहेको छ, जसको कारणले गर्दा पूजा आराधना गर्न केही कठिनाइ भएको हामी देख्न सक्छौँ यहाँ।
उताबाट आउन दिनु।
रास्ता इधर है, इधर भैया मोबाइल रखा हुआ है ना बहनी, ये आपका है क्या?
हजुर कुन होइन, बहिनीको उता अगाडि क्या बहिनी
ओ उनको बुलाइए, बुलाइए उनको। ये रास्ते से थोड़ा निकालिए ना,
यो ठुलो छ मिल्दैन, अनि बोक्ने मान्छे छैन।
जाएगा
निक्लिने मान्छे उताबाट आउनु उताबाट आउनु कि सजिलो हुन्छ।
मान्छे के जाने का।
कहाँबाट जानुहुन्छ?
इधर से इधर से मेरे पीछे
निकै भिडभाड भएको छ हामी देख्न सक्छौँ यहाँ।
जल्दी आ राहुल, धीरज, धीरज जल्दी आ।
यो निकै भिडभाड हामी देख्न सक्छौँ। यहाँ छठको रौनक पोखरामा यसरी मधेस तराई मूलका व्यक्तिहरू र पछिल्लो क्रममा केही पहाडिया मुलुकहरू पनि यो छठ पर्व मनाउनको लागि हामी लागेको देख्न सक्छौँ। मनोकाङ्क्षा पुरा हुने धार्मिक विश्वासका साथ उहाँहरू यसरी छठी मैयाको पूजा आराधना गर्ने, सूर्यलाई अर्घ दिने, सूर्यको आराधना गर्ने गर्नुहुन्छ। एनबी व्यवसायी सङ्घका पूर्व अध्यक्ष भुवनेश कुमार भिड नियन्त्रण गर्नमा लाग्दै हुनुहुन्छ।
सुरुमै हो क्या? मम्मी अभी अम्खरा चाहिन्न? गाउँको केटाहरू सबैले आउनुपर्छ नि जानु म ल्याइदिन्छु।
यो भिडलाई नियन्त्रण गर्नको लागि प्रहरी पनि खटिरहेको हामी देख्न सक्छौँ। निकै भिडभाड यहाँ देख्न सक्छौँ। विभिन्न प्रकारको फलफुल प्रसादहरू। यस वर्षको छठ पूजाले सबैको मनोकाङ्क्षा पुरा हुने धार्मिक विश्वासका साथ यसरी धुमधामका साथ पोखरामा पनि चार ठाउँमा विशेषतः नारायणथान मन्दिर, कालीखोला रिट्ठाघाट क्षेत्र, कमल पोखरी माछा पोखरी क्षेत्र र यसरी फेवाताल किनारमा यसरी धुमधामका साथ छठ पूजा आराधना गरेर यस वर्षको छठ पर्व धुमधामका साथ मनाइएको छ पोखरामा।